त्यही दिन हो चैत्र 24, जुन दिन सायद तपाईँहरूले दरबार मार्गको महेन्द्रको शालिगमा हाम्रा युवाहरू पालो पालो चढ्दै थिए र प्रहार गर्दै थिए, प्रहरीहरूले गोली बर्साउँदै थिए र युवाहरू ढल्दै थिए। तर पञ्चायतको विरुद्धमा लड्न उनीहरूले पटक्कै पनि एकछिन पनि एक रत्ती पनि हिचकिचाएनन्, पछि हटेनन्। अन्तत पञ्चायत व्यवस्था ढल्न विवश भयो, ढल्यो र सिद्धियो। नेपाली जनताले ढाल्न चाहेको चिज भनेको नेपाली जनतामाथि शोषण लाद्ने, अत्याचार मचाउने, दमन गर्ने, जनताको अधिकार छिन्ने शासकहरूलाई पनि ढाल्न चाहेका थिए, सामन्तहरूलाई पनि ढाल्न चाहेका थिए, जनताको नाममा देशको सम्पत्ति बरमलुट गर्ने, कब्जा गर्ने दलालहरूलाई पनि ढाल्न चाहेका थिए। त्यसैले चैत्र 24 गतेको भित्री इच्छा, नेपाली जनता सडकमा आउनुको इच्छा भनेको केवल पञ्चायती व्यवस्थालाई मात्रै ढाल्ने थिएन। जनयुद्धलाई पनि हामीले 10 वर्ष चलाएर कैयौँ चिजहरू परिवर्तन गर्यौँ। यो कुरा साँचो हो। गाउँ गाउँबाट जाली फट्टाहरू धपाइए, जमिनदारी प्रथा धेरै हदसम्म अन्त्य भयो, सामन्तवादका जराहरू उखलिए, देशमा सामन्तवादको अन्त्य भयो, परिवर्तनहरू भए। तर पनि फेरि 10 वर्षपछि नेपाली जनताले जुन परिवर्तन चाहेका थिए, पञ्चायतको भन्दा केही परिवर्तन भए पनि आधारभूत रूपले नयाँ परिवर्तन हुन सकेन। राजनीतिक पार्टीहरूले नेपाली काङ्ग्रेसको गलत नीतिको कारण, त्यति बेलाको एमालेको गलत नीतिको कारण, अन्य कैयौँ क्रान्तिकारी पार्टीहरूको क्षमता नपुगेको कारणले गर्दाखेरि जनताले चाहेको परिवर्तन नेपालमा सम्भव भएन। हामी 22-23 वर्षको उमेरमा त्यति बेला पञ्चायतको विरुद्धमा झन्डा खडा गरेर सडकमा उत्रिएका थियौँ। कलेजहरूबाट सडकमा निस्किएका थियौँ, सडकबाट चोकहरूमा निस्किएका थियौँ र चोकमा विशाल सागर खडा गरेर पञ्चायती व्यवस्थाको विरुद्धमा एउटा आन्दोलनको सिर्जना हामीले गरेका थियौँ। त्यति बेलासम्म कसैले पनि पञ्चायत जान्छ भन्ने कुरा सोच्दैन थिए। पञ्चायती व्यवस्थालाई एउटा शक्तिशाली व्यवस्थाको रूपमा हेरिन्थ्यो र राजाले, सेनाले, प्रहरीले दमन गरेको स्थितिमा, लडेको स्थितिमा जनताहरू हार्छन् र जनताले जित्न सक्दैनन् भन्ने खालको एउटा भ्रम, एउटा प्रचार नेपालमा थियो। तर नेपाली जनता जब जराकजुरुक उठे, सङ्घर्ष गरे, विद्यार्थीहरू सडकमा आए, त्यसपछि पञ्चायती व्यवस्था एक महिना पनि टिक्न सकेन, सदाको लागि गार्ल्याम गुर्लुम भएर ढलेर गयो। त्यो दिन चैत्र 24सँग जोडिएको दिन छ। त्यसैले हामीले के अनुभूति गर्छौँ भने चैत्र 24 नेपाली श्रमिक जनताको स्वाभिमानसँग जोडिएको दिन हो। नेपालका युवा विद्यार्थीले स्वतन्त्रताको पक्षमा आवाज बुलन्द गरेको दिन हो। नेपालका नागरिकहरूले आफ्नो अधिकार र देशको स्वाधीनताको लागि सङ्घर्ष गरेको दिन हो। त्यो रूपमा नेपाली जनताले आज पनि स्मरण गर्छन् र हामी त्यो स्मरण गर्नको लागि यहाँ उभिएका छौँ। नेपालको मजदुर किन उत्रियो, विद्यार्थी किन उत्रियो? केवल तपाईँको पार्टी खोल्न र भाषण गर्नको लागि मात्रै एउटा मजदुर सङ्घर्षमा उत्रिएको होइन। एउटा नौजवान विद्यार्थी कलेजबाट सडकमा केवल तपाईँको भाषण गर्न पाउनुको अधिकारको लागि मात्रै निस्केको होइन। सुकुम्बासीले जमिनदारी प्रथाको अन्त्य भएर एक गाँस खान, एक आङ लाउन र एउटा ओत लाग्ने घर चाहन्थ्यो। सुकुम्बासीले एउटा मानव बन्न चाहन्थ्यो र त्यो अधिकारको लागि ऊ लडेको थियो। एउटा मजदुर केवल राजनीति गर्नको लागि मात्रै होइन, काम अनुसारको दाम पाउनको लागि, न्याय पाउनको लागि, अधिकार पाउनको लागि लडेको थियो। एउटा विद्यार्थी केवल भाषण गर्नको लागि, राजनीतिक पार्टी खोल्नको लागि होइन, विद्यार्थीले एउटा समान शिक्षा पढ्नको लागि लडेको थियो। त्यति बेला पनि अलिअलि असमानता थियो शिक्षामा, आजको जस्तो चरम थिएन। आज त हामी खुलेआम देख्छौँ नेपालमा 3वटा, 4वटा, 2टा शिक्षा नीतिहरू जबरजस्त लादिएको छ। धनीका छोराछोरीहरूले पढ्ने शिक्षा छुट्टै छ, गरिबका छोराछोरीहरूले पढ्न पाउने स्थिति छैन। त्यति बेला पनि थियो। त्यसैले पञ्चायतको विरुद्धमा लड्दाखेरि हामी विद्यार्थीहरूले केवल भाषण गर्ने अधिकारको लागि मात्रै लडेका थिएनौँ। शिक्षा क्षेत्रमा भएको व्यापार, शिक्षा क्षेत्रमा भएको निजीकरण, शिक्षा क्षेत्रबाट गरिएको विभेदको अन्त्यको लागि पनि विद्यार्थीहरू सडकमा आएका थिए। हिजो मात्रै पनि उदयपुरमा एकजना भर्खरको बहिनीको हत्या भयो। दैनिक जसो नेपालका गाउँ गाउँमा, सहरमा, गल्लीमा मान्छेहरू मारिएका छन्, दिदीबहिनीहरू मारिएका छन्, हत्या गरिएको छ, बलात्कार गरिएको छ, थुप्रै घटनाहरू हामी सुन्छौँ। दिदीबहिनीको लागि अझै पनि परिवर्तन र अधिकार प्राप्त भएको छैन। नेपालका बुद्धिजीवीहरूको अधिकार प्राप्त भएको छैन। नेपालका विद्यार्थीहरू आज पनि लड्नु पर्यो, आमरण अनसन बस्नु परिरहेको छ नि। एउटै शिक्षा पढ्न पाऊँ भनेर विद्यालयका विद्यार्थीहरू ड्रेस लगाएर आन्दोलनमा उत्रिनु परेको छ। मेडिकल कलेजमा यस्तो लुट छ, त्यो कलेजको लुटको विरुद्धमा कापी कलम थन्काएर हाम्रा युवा विद्यार्थीहरू हडतालमा उत्रिनु परेको छ, आमरण अनसनमा उत्रिनु परेको छ, लड्नु परिरहेको छ नि। यो चितवन जिल्लाको विशाल जनसभाका अध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, जिल्ला कमिटीका कमरेडहरू, चितवनवासी आदरणीय जनसमुदाय, बुद्धिजीवी मित्रहरू, पत्रकार बन्धुहरू, कलाकार मित्रहरू, आदरणीय शहीद तथा विपत्ता योद्धाका परिवारहरू, घाइते योद्धा कमरेडहरू, कलेज र स्कुलबाट यो राष्ट्रिय जागरणको कार्यक्रममा उपस्थित हाम्रा नौजवान विद्यार्थी भाइ बहिनीहरू र सबै सहभागी मित्रहरूमा म हाम्रो पार्टी केन्द्रको तर्फबाट न्यानो लाल सलाम पेश गर्न चाहन्छु। आदरणीय तथा सभामा उपस्थित मित्रहरू, आज चैत्र 24 नेपालका नागरिकको लागि, नेपाली जनताको लागि अलि फरक महत्त्व बोकेको दिन। तपाईँ हामी सधैँ स्मरण गर्ने गर्छौँ।
सुन्नु तल्लोबाट खिच्नुहुन्छ एउटा।
जब हरेक वर्ष चैत्र 24 हाम्रो अगाडि आउँछ, नेपालका जनताहरू, नेपालका राजनीतिक नेता र कार्यकर्ताहरू, नौजवानहरू, बुद्धिजीवीहरू अथवा विभिन्न क्षेत्रका मित्रहरू विशेष प्रकारले आकर्षित र उद्वेलित हुने गरेको हामी पाउँछौँ। 12 महिनामा 365 दिनहरू हुन्छन् र ती दिनहरूमध्ये कुनै कुनै दिन जनताले कहिल्यै पनि नबिर्सिने महत्त्वका दिनहरूको रूपमा दर्ज हुने गर्छन् या डरिने गर्छन्। चैत्र 24 एउटा इतिहासमा त्यस्तै दिन हो जुन दिन नेपालका सर्वसाधारण जनताहरू, नेपालका किसान मजदुरहरू, नेपालका नौजवान विद्यार्थीहरू, बुद्धिजीवीहरू सबै जराजुरुक उठेर एउटा निरङ्कुश पञ्चायती व्यवस्था ढाल्नको लागि सडकमा आफ्नो जीवन आहुति दिनको लागि तयार भएका थिए। सारा नेपाली जनताहरू काठमाडौँका सडक, चितवनका सडक, सहरहरू र देशैभरिका सहर र बजारहरूमा नेपाली जनताहरू लामबद्ध भएर पञ्चायतको निरङ्कुशताको विरुद्धमा, पञ्चायती निर्दलीय व्यवस्थाको विरुद्धमा, तानाशाही व्यवस्थाको विरुद्धमा हाम फालेका थिए। त्यति बेलासम्म जनतालाई कुनै हैसियत थिएन। आज हाम्रा भाइ बहिनीहरू यहाँ नाच्न पाउनु भएको छ, कम्तीमा पनि हामी गाउन पाएका छौँ, पार्टीको कुरा गर्न पाएका छौँ, अधिकारको कुरा गर्न पाएका छौँ, देशको स्वाधीनताको कुरा गर्न पाएका छौँ। तर 2046 सालभन्दा अगाडि नेपालमा त्यो अधिकार थिएन। म त्यति बेला तपाईँहरू जस्तै यहाँ जो आउनुभएको छ अहिले कलेजका भाइ बहिनीहरू, त्यस्तै युवा अवस्थामा हामी थियौँ। हामी 22-23 वर्षको उमेरमा त्यति बेला पञ्चायतको विरुद्धमा झन्डा खडा गरेर सडकमा उत्रिएका थियौँ। कलेजहरूबाट सडकमा निस्किएका थियौँ, सडकबाट चोकहरूमा निस्किएका थियौँ र चोकमा विशाल सागर खडा गरेर पञ्चायती व्यवस्थाको विरुद्धमा एउटा आन्दोलनको सिर्जना हामीले गरेका थियौँ। त्यति बेलासम्म कसैले पनि पञ्चायत जान्छ भन्ने कुरा सोच्दैन थिए। पञ्चायती व्यवस्थालाई एउटा शक्तिशाली व्यवस्थाको रूपमा हेरिन्थ्यो र राजाले, सेनाले, प्रहरीले दमन गरेको स्थितिमा, लडेको स्थितिमा जनताहरू हार्छन् र जनताले जित्न सक्दैनन् भन्ने खालको एउटा भ्रम, एउटा प्रचार नेपालमा थियो। तर नेपाली जनता जब जराकजुरुक उठे, सङ्घर्ष गरे, विद्यार्थीहरू सडकमा आए, त्यसपछि पञ्चायती व्यवस्था एक महिना पनि टिक्न सकेन, सदाको लागि गार्ल्याम गुर्लुम भएर ढलेर गयो। त्यो दिन चैत्र 24सँग जोडिएको दिन छ। त्यसैले हामीले के अनुभूति गर्छौँ भने चैत्र 24 नेपाली श्रमिक जनताको स्वाभिमानसँग जोडिएको दिन हो। नेपालका युवा विद्यार्थीले स्वतन्त्रताको पक्षमा आवाज बुलन्द गरेको दिन हो। नेपालका नागरिकहरूले आफ्नो अधिकार र देशको स्वाधीनताको लागि सङ्घर्ष गरेको दिन हो। त्यो रूपमा नेपाली जनताले आज पनि स्मरण गर्छन् र हामी त्यो स्मरण गर्नको लागि यहाँ उभिएका छौँ। चैत्र 24 जनआन्दोलन चलिरहँदाखेरि काठमाडौँका सडकहरूमा युवा विद्यार्थीहरूको रगत पोखिएको थियो। काठमाडौँका सडक र देशभरिका सडकहरूमा किसान, मजदुर र बुद्धिजीवीहरूको रगत पोखिएको थियो। थुप्रैले शहादत प्राप्त गर्नु परेको थियो। त्यही दिन हो चैत्र 24, जुन दिन सायद तपाईँहरूले दरबार मार्गको महेन्द्रको शालिगमा हाम्रा युवाहरू पालो पालो चढ्दै थिए र प्रहार गर्दै थिए, प्रहरीहरूले गोली बर्साउँदै थिए र युवाहरू ढल्दै थिए। तर पञ्चायतको विरुद्धमा लड्न उनीहरूले पटक्कै पनि एकछिन पनि एक रत्ती पनि हिचकिचाएनन्, पछि हटेनन्। अन्तत पञ्चायत व्यवस्था ढल्न विवश भयो, ढल्यो र सिद्धियो। त्यसकारण आदरणीय जनसमुदायहरू, यो दिन नेपाली जनताको प्रिय दिन हो। यो दिन नेपालका श्रमजीवी जनताले विद्रोह गरेको दिन हो। नेपाली जनताले पञ्चायतलाई ढाले, पञ्चायती व्यवस्थाको अन्त्य भयो।
नेपाली जनताले केही न केही राजनीतिक अधिकारहरू प्राप्त गरे, स्वतन्त्रता प्राप्त गरे, त्यो हामी सबैलाई थाहा छ। तर यो कुरा साँचो के हो भने नेपाली जनताले ढाल्न चाहेको केवल पञ्चायती व्यवस्था मात्रै थिएन। हामी युवाहरू हुँदाखेरि या हाम्रा जनताहरू सडकमा उत्रिँदाखेरि ढल्न त पञ्चायत नै ढल्नु पर्थ्यो, पञ्चायत ढालियो, तर जनताले ढाल्न चाहेको चिज केवल पञ्चायती व्यवस्था थिएन। नेपाली जनताले ढाल्न चाहेको चिज भनेको नेपाली जनतामाथि शोषण लाद्ने, अत्याचार मचाउने, दमन गर्ने, जनताको अधिकार छिन्ने शासकहरूलाई पनि ढाल्न चाहेका थिए, सामन्तहरूलाई पनि ढाल्न चाहेका थिए, जनताको नाममा देशको सम्पत्ति बरमलुट गर्ने, कब्जा गर्ने दलालहरूलाई पनि ढाल्न चाहेका थिए। त्यसैले चैत्र 24 गतेको भित्री इच्छा, नेपाली जनता सडकमा आउनुको इच्छा भनेको केवल पञ्चायती व्यवस्थालाई मात्रै ढाल्ने थिएन। नेपाली जनताको चाहना भनेको शोषण गर्ने शोषकहरू, अत्याचार गर्ने अत्याचारीहरू, विदेशीहरू, साम्राज्यवादीहरू, हाम्रो देशमाथि हैकम चलाउन चाहने उपनिवेशवादीहरू सबैलाई ढाल्न नेपाली जनताले चाहेका थिए, तर त्यो सफल भएन। नेपालमा व्यवस्था ढल्यो, पञ्चायत ढल्यो, जनताले केही स्वतन्त्रता पाए, तर जनताले नयाँ जीवन प्राप्त गर्न सकेन। त्यो लडाइँ आज पनि जारी छ। हामीले देखिरहेका छौँ, जनता एउटा किसानले किन पञ्चायतको विरुद्धमा लड्यो? किसानले केवल भाषण गर्नको लागि मात्रै पञ्चायतको विरुद्धमा लडेको होइन। एउटा सुकुम्बासी किन पञ्चायतको विरुद्धमा सङ्घर्षमा उत्रियो? केवल तपाईँको राजनीतिक सब के बोल्नको लागि, भाषण गर्नको लागि मात्रै एउटा सुकुम्बासी सडकमा उत्रिएको होइन। नेपालको मजदुर किन उत्रियो? विद्यार्थी किन उत्रियो? केवल तपाईँको पार्टी खोल्न र भाषण गर्नको लागि मात्रै एउटा मजदुर सङ्घर्षमा उत्रिएको होइन। एउटा नौजवान विद्यार्थी कलेजबाट सडकमा केवल तपाईँको भाषण गर्न पाउनुको अधिकारको लागि मात्रै निस्केको होइन। सुकुम्बासीले जमिनदारी प्रथाको अन्त्य भएर एक गाँस खान, एक आङ लाउन र एउटा ओत लाग्ने घर चाहन्थ्यो। सुकुम्बासीले एउटा मानव बन्न चाहन्थ्यो र त्यो अधिकारको लागि ऊ लडेको थियो। एउटा मजदुर केवल राजनीति गर्नको लागि मात्रै होइन, काम अनुसारको दाम पाउनको लागि, न्याय पाउनको लागि, अधिकार पाउनको लागि लडेको थियो। एउटा विद्यार्थी केवल भाषण गर्नको लागि, राजनीतिक पार्टी खोल्नको लागि होइन, विद्यार्थीले एउटा समान शिक्षा पढ्नको लागि लडेको थियो। त्यति बेला पनि अलिअलि असमानता थियो शिक्षामा, आजको जस्तो चरम थिएन। आज त हामी खुलेआम देख्छौँ नेपालमा 3वटा, 4वटा, 2टा शिक्षा नीतिहरू जबरजस्त लादिएको छ। धनीका छोराछोरीहरूले पढ्ने शिक्षा छुट्टै छ, गरिबका छोराछोरीहरूले पढ्न पाउने स्थिति छैन। त्यति बेला पनि थियो। त्यसैले पञ्चायतको विरुद्धमा लड्दाखेरि हामी विद्यार्थीहरूले केवल भाषण गर्ने अधिकारको लागि मात्रै लडेका थिएनौँ। शिक्षा क्षेत्रमा भएको व्यापार, शिक्षा क्षेत्रमा भएको निजीकरण, शिक्षा क्षेत्रबाट गरिएको विभेदको अन्त्यको लागि पनि विद्यार्थीहरू सडकमा आएका थिए। त्यति बेला बुद्धिजीवीहरू केवल भाषण गर्नको लागि मात्रै होइन, उनीहरूले आफ्नो क्षमता अभिवृद्धि गर्नको लागि, नेपालमा वैज्ञानिक शिक्षा लागू गराउनको लागि या नेपालका बुद्धिजीवीहरूको सम्मानपूर्ण जीवनको लागि उनीहरू सङ्घर्षमा उत्रिएका थिए। सबै नागरिकहरू उत्रिएको भनेको केवल पञ्चायती व्यवस्था फालेर पार्टी खोल्ने, भाषण गर्ने अधिकारको लागि मात्रै थिएन। नेपाली जनताले नयाँ जीवन चाहन्थे, नेपालका नागरिकहरूले नयाँ स्वतन्त्रता, समानता चाहन्थे, नेपाल देशलाई स्वाधीनता चाहन्थे, तर त्यो पुरा हुन सकेन। राजनीतिक पार्टीहरूले नेपाली काङ्ग्रेसको गलत नीतिको कारण, त्यति बेलाको एमालेको गलत नीतिको कारण, अन्य कैयौँ क्रान्तिकारी पार्टीहरूको क्षमता नपुगेको कारणले गर्दाखेरि जनताले चाहेको परिवर्तन नेपालमा सम्भव भएन। जनताहरू लडे, परिवर्तन पनि भयो, तर किसानको जीवनमा खास परिवर्तन आएन, सुकुम्बासीको जीवनमा खास परिवर्तन आएन, विद्यार्थीहरूको जीवनमा खास परिवर्तन आएन। बुद्धिजीवी भन्नुहोस् या मजदुर भन्नुहोस् या सम्पूर्ण क्षेत्रमा कुनै समानता, स्वतन्त्रता र परिवर्तन आएन। त्यो सङ्घर्षमा हामी देख्छौँ पञ्चायत ढल्यो, पञ्चायत ढल्यो, केही परिवर्तनहरू भयो, तर आज पनि नेपाली जनताको हातमा अधिकार छैन र सङ्घर्ष चलिरहेको छ। जनयुद्ध भयो। जनयुद्ध भनेको नेपाली जनताको चाहनालाई प्रतिनिधित्व गर्ने सङ्घर्ष थियो। जब पञ्चायत ढलेर जनताले अधिकार पाएनन्, त्यसपछि नेपाली जनताले मुक्तिको लागि, अधिकारको लागि, स्वतन्त्रताको लागि अर्को नयाँ थप युद्ध गर्नु पर्यो। त्यो जनयुद्धको रूपमा अगाडि आयो। जनयुद्धलाई पनि हामीले 10 वर्ष चलाएर कैयौँ चिजहरू परिवर्तन गर्यौँ। यो कुरा साँचो हो। गाउँ गाउँबाट जाली फट्टाहरू धपाइए, जमिनदारी प्रथा धेरै हदसम्म अन्त्य भयो, सामन्तवादका जराहरू उखलिए, देशमा सामन्तवादको अन्त्य भयो, परिवर्तनहरू भए। तर पनि फेरि 10 वर्षपछि नेपाली जनताले जुन परिवर्तन चाहेका थिए, पञ्चायतको भन्दा केही परिवर्तन भए पनि आधारभूत रूपले नयाँ परिवर्तन हुन सकेन। पछिका केही परिवर्तन सहित हामी छौँ। नेपालमा सङ्घीयताको कुरा गरिन्छ, नेपालमा अलिकति परिवर्तनको कुरा गरिन्छ, तर आज सुकुम्बासीको चुलो बल्न सकेको छैन, आज मजदुरहरूको चुलो बल्न सकेको छैन, आज महिला दिदीबहिनीहरू सुरक्षित छैनन्। अघि हाम्रो कमरेडले पनि भन्नुभयो, हामी दैनिकबाट त भावपूर्ण खालको एउटा भावुक बन्ने खालको सूचना हामीले सुन्न विवश छौँ। हिजो मात्रै पनि उदयपुरमा एकजना भर्खरको बहिनीको हत्या भयो। दैनिक जसो नेपालका गाउँ गाउँमा, सहरमा, गल्लीमा मान्छेहरू मारिएका छन्, दिदीबहिनीहरू मारिएका छन्, हत्या गरिएको छ, बलात्कार गरिएको छ, थुप्रै घटनाहरू हामी सुन्छौँ। दिदीबहिनीको लागि अझै पनि परिवर्तन र अधिकार प्राप्त भएको छैन। नेपालका बुद्धिजीवीहरूको अधिकार प्राप्त भएको छैन। नेपालका विद्यार्थीहरू आज पनि लड्नु पर्यो, आमरण अनसन बस्नु परिरहेको छ नि। एउटै शिक्षा पढ्न पाऊँ भनेर विद्यालयका विद्यार्थीहरू ड्रेस लगाएर आन्दोलनमा उत्रिनु परेको छ। मेडिकल कलेजमा यस्तो लुट छ, त्यो कलेजको लुटको विरुद्धमा कापी कलम थन्काएर हाम्रा युवा विद्यार्थीहरू हडतालमा उत्रिनु परेको छ, आमरण अनसनमा उत्रिनु परेको छ, लड्नु परिरहेको छ नि।
तलबाट गएर खिच्नु होइन, यो तलबाट विरोध गरेर आएको है। तल गएर खिच्नुहोस्, यो मिल्दैन, यस्तो मिल्दैन, खिचेको यहाँ त मिल्दैन कि।
हामी पत्रकारहरूको हालत त्यही देख्छौँ, हामी सहरमा थुप्रै जनताको हालत त्यही देख्छौँ।
तल गएर खिच्नुहोस् है।
कसैको पनि जीवनमा खास ठुलो परिवर्तन अझै पनि भएको।